Welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। 10 दिन बादमा म आज स्कुल आएको छु होइन। ड्युटी अब आजबाट सुरु हुन्छ, आजबाट स्कुल लाग्छ चट्टसँगले। हाम्रो सबै गुरुजीहरू पनि आएर गाडी साडी स्टार्ट भइसकेको छ।
पानी पानीको
अब हामी लाग्नेछौँ, पानी सानी परिरहेछ होइन। आजको भ्लग म तपाईँहरूलाई देखाउने छु।
पानीको नालो
यसबाट पनि भित्र छिरिरहेको छ कि त्यसलाई काट्नुपर्छ यसरी साइड साइडमा होइन। यो अझै
आज मेरो दुई ठाउँको नानीहरू नआउने भयो। मलाई दुई तिनवटा फोन आयो, मेरो तल तोरीबारी जानु परेन। अन्त एउटा त्यो नानीले घुमाएर लानुपर्छ गाडी प्याक गरेर त्यहाँ अब गाडी नजाने बाटो मात्रै बाटो
तपाईँलाई त आनन्दै छ, मेरो पनि एकजना चाहिँ आउँदैन भनेर।
है।
कहाँ यहीँ बनाएको हौ? स्कुलमै बनाएको हो? ठिक छ त।
यो कम्पनी बढी हो फेरि, यो कम्पनी बढी हो, यो स्कुलमै ल्याएर बनाएको हो,
तिम्रो चाहिँ के बढी हो?
मेरो कम्पनी बढी हो, प्राकृतिक बढी हो मेरो।
प्राकृतिक बढी हो के हो? अनि अस्ति झनै खुस्के भन्दै थियो पेट दुखेर।
कहिले हो?
प्राकृतिक।
10 दिन बादमा अब आजबाट स्कुल लागेको छ सर्लक्कसँग। अब हामी आज ड्युटी जान्छौँ। अनि म चाहिँ यहाँ ड्युटी सकिकन, मेरो कलेज छैन अहिले चाहिँ, अनि मेरो ड्युटी सकिकन म चाहिँ उता कुवेतको कलेज चलाउन जान्छु। अनि त्यही हो, पानी पर्दैछ मस्तसँगले। मेरो गाडी चाहिँ यहाँ छ, अनि अरू गाडीहरू पनि यहाँ चट्ट लाएर रेडी भइरहेछ। सबैजना आएर अब हिँड्ने बेला हुन आँट्यो। अनि हाम्रो काकाको आज डे ड्युटी रहेछ है, चेन्ज भएछ, ठिक छ। ल हाम्रो 3 नम्बर चाहिँ निस्क्यो, बाई बाई। फर्स्ट गाडी, ल गाडी हिँड्यो है बाबाईको, ल जानु जानु। दुईवटा गाडी निस्किसक्यो, अब हाम्रो पालो आउँदैछ। 2 नम्बर पनि निस्क्यो, अब हाम्रो पालो आयो। ए ल चट्ट लाएर अब हामी पनि निस्किनुपर्छ। गाडीहरू निस्किन थालिसक्यो, अब बिस्तारै बिस्तारै जानुपर्छ हामी पनि होइन। हावै भरिएको रहेन, अझै हावा पक्रिरहेको रहेछ। साथीले टर्निङ पुऱ्याउन सकेन, छिर्थ्यो त यत्तिकैमा गाडी। साथी सिकौरी छ नि त। मेरो चाहिँ हावा भरिएकै रहेन, डाइफनले उयो छोडेकै छैन। 4 नम्बर पनि हिँड्यो।
यो हावा चाहिँ 8मा हुनुपर्छ अनि चाहिँ डाइफनले छोड्छ। छैन, डाइफनै छुटेन त यार। उयो ट्याङ्कीबाट हावै फ्यालेन क्या। ब्रेक खेलाएरै अब हावा जिरो गरेर फेरि बढाउने बेला भयो। डाइफनै छोडेन क्या, हावा जिरो बनाएर फेरि बढाउने बेला भयो। अब बिस्तारै हावा उठ्दैछ। सबै गाडी गइसक्यो, म मात्रै बाँकी छु। डाइफनले हावै छोडेन क्या। फेरि जिरो बनाएर फेरि उठाउँदैछु, अब चाहिँ उठ्छ कि भन्ने आशा छ। बल्ल बल्ल हावा छुटेर म चाहिँ हिँडेँ होइन। 2-4 दिन बसेर गाडीले डाइफनले पक्रेछ ब्रेक। अनि नडियाबारीको बाटो पनि दामी भएको छ अहिले त। आजबाट चाहिँ नडियाबारीको बाटो पनि हिँड्न पाउने भयो। अहिले चाहिँ पानी परेर भाम्रो छ यहाँनिर, पुरा तोरी छर्ने जस्तो भइरहेको थियो, यता हल्का हल्का रहेछ। बिस्कुटेको बाउले छाता ठुलै आएछ। यतातिर चाहिँ धान रोपिसकेछन्, यतापट्टि हरियै भइसकेको छ फेरि। यस्तो खराब छ फेरि मेरो फर्स्ट ट्रिप हिँड्ने बाटो चाहिँ है, खाल्डै खाल्डा, पानी नै पानी, बिजोग छ मेरो फर्स्ट ट्रिपको बाटो। यो घरको भाइ पनि नजाने रहेछ, तालचा मारिरहेको होला। यस्तो छ बाटो, बिजोग भयो यार। कहिले बन्छ हौ यो बाटो यार? पिच भए चाहिँ सन्न न न न हिँड्नु हुन्थ्यो। धान रोप्दै हुनुहुन्छ उहाँ पारी दाजुले। आज प्राय कोही जाँदैन न, आधी गाडी हुन्छ होला, आदर्श चोकबाटै हुँदो मडिनुपर्छ। यहाँ पनि छैन विद्यार्थी। कोही नजाने रहेछ यतातिरको। यहाँको पनि नजाने। धान चाहिँ कस्तो राम्रो आइसकेछ यहाँ हरियो, हिजोअस्ति रोप्दै थियो। त्यही हो, 10 दिन बादमा यता आएको रमाइलो भइसकेछ होइन। 10 दिन छुट्टी भएको थियो अनि आजबाट लाग्दैछ, एकदम रमाइलो छ चिसो मौसममा। यहाँ रिया निस्केछ, रिया। ए सुशान्त, रियाले किन ढिलो गरे कि? पेम्सा पनि यहाँनिर नै गयो, पेम्सा चाहिँ आउँदै रहेछ। अब हामी चाहिँ डाँडा गाउँ भन्ने ठाउँ आइपुगिसक्यौँ। आज विद्यार्थी धेरै नहुने रहेछ, सबै पहाडतिर छुट्टी मनाउन गएका छन् अरे होइन। यहाँ धान रोपाइ हुँदै रहेछ। सानो भाइ रेडी भएछ। तिमी चाहिँ नजाने, दिदी चाहिँ नजाने रहेछ, भाइ चाहिँ जाने। कति टिटिट गर्दो रहेछ सफारीले। भाइ, ए भाइ, सबै नजाने नजाने आज।
जुवानी बहिनीहरू पनि नजाला जस्तो छ। आज पुरै गाडी खाली हुने भयो। यिनीहरू पनि आज जाँदैन रहेछ। कति भयो? ए टाइम भइसकेछ। आज गाडी खाली खाली जस्तो हुँदो रहेछ, कोही पनि छैन। सुशान्त मात्रै छ अगाडि होइन? सुशान्त सफारी पो कुद्दैछ फेरि अगाडि। किर्सलको बाबा होइन? जिम गर्नुहुन्छ? ल ठिक छ। र आरोही बहिनी चक्लेट ल्याएर आएछ है। आरोहीले मलाई चक्लेट ल्याइदिएको, कसलाई ल्याइदिएको खोइ देखिएन, कहाँ लुक्यो आरोही त?
मेरो बर्थडेमा ल्याउँछ।
कहिले पो बर्थडे?
16 गते।
आइपो गयो त नि 16 गते। यहाँ दिदीले धान रोप्दै हुनुहुँदो रहेछ एक्लै।
ल अहिले टिप्न गएको थिएँ, दोकान गाडी आयो।
ए मट्टु भाइ, यहाँ गोरु पनि जोत्दै हुनुहुँदो रहेछ। ए सुशान्त, 5 नम्बर आउँदैन अब, बाटो खुलिसक्यो उताको। को पोखरी बनिएछ नि यहाँनिर, गारामुनिमा त पोखरी भइसकेछ त। आम्मामामा, यता पनि पोखरी।
छिटो आऊ। के अरे सुशान? यहाँ छन् न लालपरीहरू फेरि। ए लालपरी, गीता अञ्जली किन लुकेकी? कहाँ गयो छुट्टीमा तिमीहरू?
छुट्टीमा कहीँ नगई घरमै।
घरमै मोबाइल हेर्दै भटभटेनी गएको? के किन्यौ भटभटेनी गएर? अनि हो र? आफ्नै गाडी राम्रो छ होइन? हामी चाहिँ घुमघाम गरेर उठाउँदै उठाउँदै गारामुनि आइपुग्यौँ। आज त्यति धेरै आएनन् विद्यार्थीहरू। गारामुनि चोक। अनि किन गाडीको छेउमा बसेको? यहाँ धौला पुलमा एक दुईजना बसेका होलान् होइन, अनि सकियो त्यहाँदेखि। अनि पर पेट्रोल पम्पनिर अनि बसेका हुन्छन्। ल चढ नानी हो चढ। सफारी कहाँ हिँडेको यत्रो आम्मामामा। सफारीले त रोडै ढाकेर हिँड्दैछ त आज, के हो? आउँदैन, 6 मात्रै आउँछ। 5मै जाने? अनि किन सोधेको? ओ सुसन, ऊ यहाँ पौडी खेल्न जाने? पौडी खेल्न चाहिँ म यहाँनिर स्विमिङ पुल हेर न, स्विमिङ पुल बनिएछ क्या यहाँनिर। खै आउँछन् कि आउँदैनन् यताको फेरि। यहाँ आएनन्, अब हामी यहाँबाट जान्छौँ बिस्तारै।
यति नै हो फर्स्ट ट्रिपको चाहिँ, धेरै आएन विद्यार्थीहरू, धेरैजना आउनु भएन, जम्मा यति छन्, गाडी नै पुरा खाली छ। ल हामी चाहिँ स्कुल आइपुग्यौँ। अनि चक्लेट मलाई चाहिँ नदिने। ए गाबिया कहाँ गएको? Bye bye. कता गयो त्यो पुच्छे?